भनेको थियो नि, त्यति बेला पाइप काटी पठायो क्या यिनीहरूले।
यो राउन्ड खन्यो नि त है।
अँ, सफा गर्दा।
अब बत्ती नभएको कारणले त अब धेरै असुविधा नै भइसकेको छ यहाँनिर। जुन चाहिँ अब पहिलाको जुन चाहिँ यो लाइन छ, यो चाहिँ अन्डरग्राउन्ड भएकोले कारण अब त्यो भित्र कहाँनिर के हुँदैछ, सर्ट भएको छ धेरै कुरोमा। अब हाम्रो यहाँ एकजना इलेक्ट्रिसियन हुनुहुन्छ, उहाँलाई अब अलिअलि पैसा दिएर राखेको छ, उहाँले सबै हेरिदिनुहुन्छ है, जति पनि लाइन बिग्रेको कारणले। तर अहिले चाहिँ त्यो अन्डरग्राउन्ड लाइन भएको कारण एकदम कहाँनिर सर्ट हुँदैछ त्यसको हामीले डिफेक्ट माने निकाल्नै सकेको छैनौँ र यसको खर्च पनि धेरै आउँछ भनेर सोचिरहेको छ। र त्यत्रो बजेट हाम्रो अब हस्पिटलमा हुँदैन। त्यो चाहिँ अब यहाँ हाम्रो इन्जिनियर सेक्सनबाटै गर्छ, पावर डिपार्टमेन्टबाट। र हामीले करेस्पोन्डेन्सहरू सबै गरिसकेको छु र आज 2 बजी चाहिँ इन्जिनियरहरू आउने भएको छ।
अच्छा, यो बत्ती कहिलेदेखि चाहिँ गइरहेछ?
यो चाहिँ धेरै फ्रिक्वेन्टली भइरहेको छ, बनाउँदै जाँदै बनाउँदै जाँदै। अब बिचरा इलेक्ट्रिसियनले डाइरेक्ट लाइन कनेक्ट गरेर गरिदिनुहुन्छ, फेरि के भएर सर्ट भइहाल्छ। र त्यसको डिफेक्ट निकाल्नुको लागि चाहिँ आज हामीले पावर डिपार्टमेन्टबाट इन्जिनियरहरूलाई बोलाएको छु।
अच्छा, मिरिक बिपिएचसीमा बत्ती नभएकोले 5 दिन भइसक्यो है। यहाँनिर कस्तो प्रकारको समस्याहरू चाहिँ भोगिराख्नुपर्छ?
5 दिनमा चाहिँ कस्तो हुन्छ भने कति घन्टा आउँदैछ, फेरि बिग्रिँदैछ। इलेक्ट्रिसियन रातिमा आएर बनाइदिन्छ, फेरि बिग्रिँदैछ।
बनाइदिन्छ।
यो अहिलेसम्म चाहिँ चल्दै थियो, अहिले चाहिँ टोटल्ली यो 24 घन्टा भयो, एकदम टोटल्ली लाइटै छैन, इलेक्ट्रिसिटी नै छैन। र जुन चाहिँ कारणले गर्दाखेरि हामीले पानी पनि उठाउन सकेनौँ। वार्डमा निकै मतलब दुर्गन्ध पनि हुन थालिसक्यो, पानी पनि छैन, उठाउन सकेको छैनौँ पानी। र आज चाहिँ आशा गरेको हामीले अझै एउटा लोकल इलेक्ट्रिसियन उहाँलाई पनि बोलाएको छु, एई पनि आउनुहुँदैछ डिपार्टमेन्टल, एसएसलाई पनि बोलाउँछु, गरेर थरो एकपल्ट यसको फल्ट निकालेर चाहिँ यसलाई ठिक गराउनु चाहिँ निधो गरेछौँ।
अच्छा, पानीको समस्या बाहेक अरू चाहिँ पेसेन्टहरूको निम्ति कस्तो समस्याहरू झेलेको तपाईँले देख्नुभएको छ?
आजसम्म चाहिँ पानीको जुन चाहिँ समस्या थियो, अलिअलि बिहानखेरि समस्या भयो टोइलेटको, त्यहाँदेखि फेरि म जति बेला आइपुगेँ मैले थाहा पाएपछि चाहिँ फेरि पानी मैले एरेन्जमेन्ट गरिदिएँ। म्युनिसिपालिटीको गाडी पनि लिएर आएको थिएँ भरि, र अर्को सोर्सबाट पनि मैले पानी चाहिँ हालिदिएँ ट्याङ्कीमा। जस्तै नानीहरू जुन चाहिँ सास बढ्ने आउँछ, बुढाबुढी सास बढ्ने आउँछ, खोक्ने आउँछ, जुन चाहिँ हामी नेबुलाइजेसन गराउँछौँ त्यो चाहिँ इलेक्ट्रिक नभएकोले गर्दाखेरि चाहिँ गराउनु सकेको छैनौँ। धेरै असुविधा भइरहेको छ त्यस्तोमा चाहिँ।
त्यसको लागि हामीले तल्लो वार्ड माथिल्लोमा सबैमा इन्भर्टर चाहिँ राखिदिएको छौँ, तर त्यो पनि अब अहिले इलेक्ट्रिक नभएको भए चार्ज नभएकोले अलिकति त्यसले पनि काम गर्न सकेको छैन। र बेलुका इमर्जेन्सीको लागि हामीले सिलगढीबाट इमर्जेन्सी लाइट पनि लिएर 9 बजी चाहिँ हामीले माथि वार्डमा चाहिँ दिएँ, अहिले फार्मेसीमा पनि दिइरहेको छु। तर त्यो चाहिँ अब सानो इमर्जेन्सी लाइट हो, असुविधा नहोस् पेसेन्टहरूलाई भनेर चाहिँ एउटा ल्याइरहेको दिइरहेको छु, मैले सिस्टरहरूलाई दिएको छु।
पावर डिपार्टमेन्ट
र आउनुहुँदैछ, उहाँले इन्सपेक्सन गरेर के कस्तो फल्ट छ उहाँले आज हेरिदिनुहुन्छ। भएन भने त फर्स्ट अफ अल त अब पेसेन्टलाई नै प्रब्लम हुन्छ धेरै, स्टाफलाई त अब त्यो प्रब्लम त भइरहेकै छ। बत्ती नभएको कारणले अब त्यही सानसानो अब नानीहरू जुन चाहिँ सरले भन्नुभयो नेबुलाइजेसनदेखि लिएर अब ओटीमा डेलिभरीमा धेरै प्रब्लम हुँदैछ। अब डेलिभरी पनि गर्नु सकेको छैन राति, ब्लड टेस्ट अहिले हाम्रो पिपीमा ब्लड टेस्ट भएको छैन।
इन्भेस्टिगेसन, ब्लड टेस्टहरूमा दुःख हुन्छ, एक्सरे हुँदैन, इसिजी हुँदैन।
अहिले कति जस्तो छ होला हस्पिटलमा? कति जस्तो पेसेन्टहरू अहिले छ त्यस्तो क्या
15 देखि 20 जना छ अहिले।
यो ओपिडीमा?
होइन, इन्डोर अहिले त 150देखि 250को बिचमा हुन्छ।
हजुर।
कोही बेला 200 क्रस गर्दैछ, कोही बेला 200 छुँदैछ।
दिउँसो हुन्छ त्यो त 2 बजीसम्म त्यति ह्याम्पर गर्दैन। मेन चाहिँ अब इन्डोर हो, बेलुका जुन चाहिँ चल्ने सञ्चालन हुन्छ त्यो चाहिँ अलिकति प्रब्लम हुन्छ बेलुका। र हामीले जति सक्दो चाहिँ सरले जति सक्दो चाहिँ गरिदिनु हुँदैछ, कहाँबाट हुन्छ म्यानेज गर्नुहुन्छ। तर यो चाहिँ जुन चाहिँ अहिले फल्ट भएको छ इलेक्ट्रिकको, त्यो चाहिँ हाम्रो हातबाट बाहिरको हो, यो चाहिँ हाम्रो यहाँबाट पनि सक्दैन। र त्यस कारणले चाहिँ हामीले एईलाई नै एप्रोच गरेको छु।
त्यो अन्डरग्राउन्ड भएकोले गर्दा, सप्लाई चाहिँ अन्डरग्राउन्ड भएकोले गर्दा चाहिँ यो प्रब्लम भयो नि, होइन?
हजुर हजुर, प्रब्लम भएको। फेरि अब त्यो पहिलाको लाइन अब यो हस्पिटल बन्दाखेरि कहाँदेखि कहाँ गएको छ त्यो कसैले पनि माने कुन चाहिँ एरियाबाट कुन चाहिँ अब कहाँबाट खनेर ल्याएको छ त्योहरू अहिलेसम्म माने उयो गर्नु सकेको छैन। अन्डरग्राउन्ड भएकोले धेरै त्यही चाहिँ प्रब्लम मेन चाहिँ। र हाम्रो इलेक्ट्रिसियनले लोकलले चाहिँ डाइरेक्टली चाहिँ गर्दैछ। र यो ट्रान्सफर्मर पनि एकोहोरै जलिबस्छ, यहाँबाट पनि ट्रान्सफर्मर पनि धेरै दुःख दिन्छ हामीलाई, थ्री फेस लाइन भएको कारणले है सर ट्रान्सफर्मर पनि धेरै प्रब्लम दिँदैछ अहिले।
कम्ती पावरको होला नि त त्यो ट्रान्सफर्मर है?
होइन, हाई पावरै छ कि सायद यो अन्डरग्राउन्ड गएकोले गर्दा त्यसले फल्ट भएर भएको हो कि भन्ने।
हाई पावर हो तर अब
ए सायद सायद।
हजुर त्यो पनि।